www.newslaya.com.
कोशी पर्यटन वर्षको सन्दर्भमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ कोशी पर्यटन वर्ष निर्देशक समितिका सहसंयोजक कृष्ण शाह, जो लामो समयदेखि पूर्व क्षेत्रको पर्यटन, यहाँको व्यापार व्यवसाय र यहाँको सिप तथा रोजगारका विभिन्न क्षेत्रमा सक्रिय हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आजभोलि दिनचर्या कसरी बितिरहेको छ?
आजभोलि दिनचर्या चाहिँ पर्यटनकै चर्चामा बितिरहेछ। हामी यो कोशी प्रदेश पर्यटन वर्षको पूर्व सन्ध्यामा छौँ। यसको पूर्व तयारीका कामहरू हुने बढी समय यसमा जान्छ भने त्यसदेखि अतिरिक्त मेरो आफ्नो व्यावसायिक गतिविधि मा पनि गइरहेछ। तुलनात्मक हिसाबबाट अलिक बढी समय चाहिँ दिनचर्यामा बढी समय चाहिँ बढी त्यही कोशी प्रदेश पर्यटन वर्ष 2082कै सन्दर्भमा भइरहेछ।
अब यो समिति बनिसके पछाडि समितिले आफ्नो तरिकाले कामहरू गरिरहेछ होइन, बैठकहरू भइरहेछन्, योजनाहरू बनिरहेछन्। खास अब पर्यटन वर्षको गतिविधिहरू कहिलेबाट कसरी सुरु हुन्छन्? हिजो केही दिन अगाडि भर्खरै एउटा बैठक त बस्यो, त्यसभन्दा बाहेक अब यहाँले व्यवसायीहरूसँग अन्तर्क्रियाहरू गरी पनि रहनु भएको छ। अब कार्यक्रमहरू कसरी अगाडि बढ्ने तयारीमा छन्?
अब हामी त यसको कामको सुरुवातको हिसाबले हेर्ने हो भनेदेखि त यो वैशाख अन्तिमतिरदेखि नै पर्यटन वर्षको चर्चा सुरु गरेका हौँ। किनभने मन्त्रालयमा छलफल, त्यस पछाडि त्यसलाई चाहिँ बजेटको आकारमा समावेश गर्ने कुरा, सम्बन्धित पक्षहरूसँगको अन्तर्क्रियाबाट चाहिँ त्यो काम उपयुक्त अनुपयुक्तको छलफल, त्यो काम सकेपछि सरकारको, प्रदेश सरकारको नीति तथा कार्यक्रममा र बजेटमा समावेशसम्मको एउटा प्रक्रिया भयो। त्यस पछाडि यसको सञ्चालन गर्नका लागि आवश्यक पर्ने कार्यविधिहरू तयारीको अर्को चरण रह्यो र त्यो चरण पछाडि त्यो कार्यविधिले देखाएका, त्यसले निर्दिष्ट गरेका संरचनाहरू तयार गर्ने सन्दर्भमा हामी अहिले आइपुगेका छौँ। जस अन्तर्गत मूल आयोजक समितिको गठन र त्यसको चाहिँ पहिलो बैठक भर्खरै 2-3 दिन अगाडि सम्पन्न भएको छ। र त्यसरी नै त्यसको चाहिँ जम्मा 4 तहको संरचनाहरू यसभित्र राखिएको छ। मूल आयोजक समितिको गठन छ र त्यसको चाहिँ काम चाहिँ मुख्यमन्त्रीज्यूले चाहिँ त्यसको चाहिँ अध्यक्षता गर्नुहुन्छ भनेदेखि चाहिँ निर्देशक समिति भन्ने बनाइएको छ, जुन चाहिँ कार्यकारी समिति हो। त्यो निर्देशक समितिले नीतिगत तथा कार्यान्वयन गर्नका लागि आवश्यक पर्ने निर्देशनहरू दिने संरचना हो त्यो। त्यो चाहिँ मन्त्रीज्यूको, विभागीय मन्त्री भनौँ न, वन वातावरण पर्यटन वन तथा वातावरण मन्त्रालयका चाहिँ माननीय मन्त्रीज्यूले त्यसको अध्यक्षता गर्नुहुन्छ। त्यसपछि कार्यक्रम कार्यान्वयन इकाइ भन्ने छ, बेग्लै अर्कै समिति नै छ। त्यसपछि सचिवालय आफ्नो ढङ्गले कर्मचारी तन्त्रबाट चल्नेछ। यी चारवटा चरणहरूबाट गइरहेको छ। अब अहिले चाहिँ हामी चाहिँ कार्यक्रम तर्जुमा गर्ने तयारीमा छौँ। 2082का लागि कस्ता कस्ता कार्यक्रम गऱ्यौँ भनेदेखि चाहिँ पर्यटकहरू आकर्षित हुन सक्छन्, एक। दोस्रो चाहिँ पूर्व तयारीको सन्दर्भमा के के काम गर्नुपर्छ, नीतिगत रूपमा के के काम गर्ने र इभेन्टहरू के के गर्ने, बजारीकरणका इभेन्टहरू के के हुन्छन्, पूर्वाधार विकास र सौन्दर्यीकरणका इभेन्टहरू के के हुन्छन् र कार्यतन्त्र विकास तथा क्षमता विकासका चाहिँ इभेन्टहरू के के हुन्छन्, यी कुराहरूमा हामी अहिले केन्द्रित छौँ।
अब जस्तो यो कार्यक्रमहरू हामीले गरिरहँदाखेरि पर्यटन के अरे वर्ष मनाइरहँदाखेरि हाम्रो नजिकै भारतको एउटा विशाल समुदाय छ जो चाहिँ नेपाल आउन चाहन्छ, नेपालको भूगोलमा उनीहरू घुम्न चाहन्छन्, तर विभिन्न किसिमका अवरोधहरू उनीहरूले सामना गरिरहेका छन्। अब त्यो विषयमा पटक पटक कुरा पनि उठिरहेछ, तर कङ्क्रिट त्यसको चाहिँ सोल्युसन हुन सकेका छैन भन्ने कुराहरू पनि आइरहेछ। खास गरी अब यातायातको सेक्टरमा भयो, त्यसै गरी उनीहरूलाई त इन्फर्मेसन पुर्याउने सेक्टरमा पनि समस्याहरू छन्। यो कुराहरूलाई कसरी समाधान गर्ने तयारी छ?
अब समस्याहरू चाहिँ यसलाई यसरी हेर्नुपर्छ र एउटा समस्या चाहिँ नीतिगत कारणले अर्थात् हाम्रो ऐन कानुनमा लेखिएका कारणले देखिएका समस्या जुन चाहिँ सङ्घीय सरकारको हिसाबबाट हुन्छ, जस्तै भन्सारको समस्या, त्यो प्रदेश सरकारले त्यसलाई कुनै पनि किसिमको सम्बोधन गर्नका लागि गाह्रो हुन्छ। त्यसमा चाहिँ सुझाव दिन सक्ने भए त्यसलाई समन्वय गर्ने काम चाहिँ प्रदेश सरकारले गर्न सक्छ। अब यातायात पर्मिटको कुराहरू अर्को, यातायात पर्मिट चाहिँ अहिले प्रदेश सरकारले आफैले गर्न सक्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा व्यवस्थापक हिसाबले एकै ठाउँमा अहिले के देखिन्छ भनेदेखि चाहिँ मान्छे एउटा पर्यटक चाहिँ भन्सारमा प्रवेश गर्ने बित्तिकै, नेपाल सीमा नाकामा प्रवेश गर्ने बित्तिकै उसले सबै किसिमको ट्याक्स एकै ठाउँमा बुझाउन पाए हुन्थ्यो भन्ने कुरालाई सम्बोधन हुँदैछ। किन अहिले यातायात कार्यालयहरू भित्रभित्र बजारभित्र थिए, जस्तै बिर्तामोडको यातायात के अरे यता मेचीको यातायात कार्यालय बिर्तामोडमा होइन भनेदेखि त्यसलाई अब हामी चाहिँ एउटा काउन्टरै मात्रै भए पनि अब चाहिँ काँक्रेभिट्टा पुर्याउने भन्ने कुराको लगभग लगभग त्यसको चाहिँ टुङ्गो भएको छ। त्यस्तै गरेर चाहिँ अब त्यसो भन्सार ती नै हुने भयो। अब त्यस पछाडि यता लागिसकेपछि प्रहरीहरूको निगरानी, प्रहरीहरूले गर्ने चाहिँ चेक जाँच, प्रहरीले गर्ने सहजीकरण, यो तिनवटा चिजलाई अलिकति फ्रेन्डली, अलिकति पर्यटक मैत्री बनाउने भन्ने कुरामा पर्यटक प्रहरीहरूको सङ्ख्या बढाउने भन्ने कुरामा सरकारले त्यो किसिमको खर्च योपल्ट हामीले यो अहिलेको यो कार्यक्रमभित्र पनि बजेट पनि तर्जुमा गरेका छौँ। त्यो किसिमको सहमतिका लागि एउटा निर्देशिका पनि सरकारले तयार गरिसक्यो। त्यसमा चाहिँ के छ भनेदेखि चाहिँ एउटा त्यो निर्देशिका अनुसार स्टिकर टाँसिदिने गाडीमा भनेको भन्सार नाकामै हामीले एउटा स्टिकर टाँसिदिइसके पछाडि चाहिँ केही अन्य कुनै गतिविधि निगरानी नै गर्नुपर्ने गतिविधिदेखि अतिरिक्त अन्य कुनै कुराबाट व्यवसायहरूलाई त्यो पर्यटकहरूलाई समस्या नहोस् भन्नको लागि त्यहाँ एउटा स्टिकर टाँसिदिने हामीले गर्ने भनेको छौँ। त्यो स्टिकरको सञ्चालन गर्ने जिम्मेवारी अहिले चाहिँ अब नेपाल प्रहरीलाई प्रदेश प्रहरी मार्फत त्यो चाहिँ हुन्छ। अब त्यसमा अर्को एउटा समस्या बाटोमा देखिने समस्या पार्किङ शुल्क हो। पार्किङ शुल्क चाहिँ स्थानीय तहले पार्किङ शुल्क लिन पाउने भन्ने छ, सरसफाइ शुल्क पार्किङ शुल्कको नामबाट। अब उनीहरूलाई गर्ने मैत्री व्यवहार छैन। पर्यटकलाई गर्ने जुन चाहिँ व्यवहार गरेर राम्रोसँग व्यवहार गरेर यो तपाईँको ट्याक्स यसको लागि हो भनेर राम्रैसँग भन्दाखेरि त सायद उनीहरू पनि कन्भिन्स हुन्थ्यो। र थपक्क एउटा चाहिँ त्यस्तै खालके भाइहरू राखेका हुन्छन्, ती भाइहरूले यति ट्याक्स भन्छन्, भारतीय गाडीहरूलाई अझै बढी नेपाली रकम भनेर भनेको ठाउँमा चाहिँ भारतीय पैसा लिइदिने होइन, अनि कुद्दै गरेको गाडीलाई छेकी छेकी पैसा उठाइदिने, किनभने पार्किङ शुल्क भनेर चाहिँ जुन लगाएको हुन्छन् यो स्थानीय तहहरूले लगाएको, यो पनि आफैमा चाहिँ एउटा विचारणीय कुरा छ कि पर्यटकहरू धेरै आइदियो भनेदेखि उसको त्यहाँनिर बसेर दुईवटा खानेकुरा खाइदियो भनेदेखि त्यसले चाहिँ पाउने इम्प्याक्ट लेभलमा जुन राजस्व छ त्यो राजस्व केही हिस्सा त स्थानीय तहमा आइहाल्छ नि जम्मा राजस्वबाट। त्यसले गर्दाखेरि त्यो पार्किङ शुल्क उठाएर 5 लाख 3 लाखमा पार्किङ शुल्क लगाउने, 6 लाख 10 लाखै होला, 10 लाख रुपियाँमा पार्किङ शुल्क लगाउने, 10 लाख रुपियाँले पारेको क्षति त्यो ठाउँको विषयप्रति हेरेको मान्छेको दृष्टिकोण यो अत्यन्त नै मैले ठाउँ विशेषलाई कुराकानी नगरौँ, यो सबै हाम्रा पर्यटक गन्तव्यहरूमा यो समस्या छ। अनि ठेक्का लाग्छ, ठेक्कामा काम गर्ने कर्मचारी साथीहरू पर्यटक मैत्री नहुनाले पारेको असर पनि एकदमै धेरै ठुलो छ। अब यस्तो कुराको अब आवाज हामी उठाइ नै रहेका छौँ। यो काम गर्नको लागि चाहिँ हामीले अब स्थानीय तहसँग आग्रह मात्रै हो, स्थानीय तहलाई निर्देशन गर्ने कुनै निकाय त छैन। अब आग्रह भएको छ, आग्रह भए अनुसारले केही यो राजमार्गका केही स्थानीय तहहरूले यो पार्किङ शुल्क हटाइ पनि सकिसक्यो, तर केही अझै बाँकी छ। विभिन्न नाममा अब वातावरण शुल्क भनेर लिन पाइनेछ, सरसफाइ शुल्क भनेर त्यो लगाइदिने, त्यो हटाएर त्यो लगाइदिने, यस्तो पनि छ। अब यसको विषयमा हामी त देखे भेटे ठाउँहरूमा त हामी कुरा गरिराखेका हुन्छौँ, तर यो समस्या छ। यो कामदेखि अतिरिक्त अब सुरक्षाको कुरा अर्को, त्यो सुरक्षा चाहिँ के हो भनेदेखि पर्यटकहरू आउँदाखेरि निर्वाध रूपमा उनीहरूले बसेर खाने, रमाइलो गर्ने, त्यसका लागि त आउने हो होइन। अब त्यो रमाइलो गर्ने वातावरणसँग कहिले कहिले केही एकाध समस्याहरू पनि हुन्छन् होला, तर त्यसलाई हामीले नियमन गर्ने हो, त्यसलाई हामीले सहजीकरण गर्ने हो। प्रहरीहरूले गर्ने व्यवहारमा परिवर्तन आउनु जरुरी भएको छ। त्यो कामको लागि अब उहाँहरूले आफ्नो ढङ्गले सुरक्षा निकायका अन्य इकाइ पनि होस् तिनीहरूले गर्छन्। अन्तखेरि यो तिन चारवटा कुरामा चाहिँ जुन पर्यटकहरूलाई दिइराखेको समस्या भारतीय रकमको सटाइ पनि छ, फेरि भारतीय नोटको सटाइ पनि एउटा समस्यामा छ, किनभने त्यो पाइँदैन। तर अहिले चाहिँ अलिक त्यसको अलिक खकुलो भएको छ, किनभने नेपालको केही ई सेवासँग र फोन पेसँग चाहिँ एक किसिमको उहाँहरूको साझेदारीले होला सायद अहिले चाहिँ भारतीय चाहिँ फोन पेको यहाँ नेपालमा पनि पेटिएम भनौँ न, भारतीय पेटिएमकोबाट भुक्तानी नेपाली क्युआर कोडमा भुक्तानी सुरुवात भएको छ। अब यसको ठ्याक्कै यति रकमसम्म भुक्तानी गर्न पाउने भन्ने छैन, कुनै बेला 10,000को भुक्तानी पनि तुरुन्तै भएको छ, अब कुनै बेलामा 2,000को पनि हुँदैन। त्यसले गर्दाखेरि यसको यकिन चाहिँ, तर अब यसको विषयमा हामीले थप छलफल प्रारम्भ गर्छौँ। अब सामान्य देखिने समस्याहरू यिनै हुन्।
र अब यता आउँदा मुक्त हिसाबबाट उमङ्गसहित ऊर्जासहित आउने र जाने बेलामा चाहिँ काहीँ ठगिएको अनुभूति बोकेर, काहीँ चाहिँ अलिक हेपिएको अनुभूति लिएर, काहीँ चाहिँ अलिकति होचिएको अनुभूति लिएर चाहिँ पर्यटकहरू नफर्किउन् भन्नका लागि गर्ने सबै खाले गतिविधिहरू हामी छलफल प्रारम्भ गरेका छौँ।
त्यही त, जस्तो यहाँ चाहिँ तपाईँ आफै पनि एउटा चाहिँ रोजगारको क्षेत्रमा लामो समयदेखि सक्रिय हुनुहुन्छ। व्यक्तिहरूलाई कसरी चाहिँ रोजगारको क्षेत्रमा लगाउने, उनीहरूलाई सिपको विकास कसरी गर्ने र उनीहरूमा हस्पिटालिटीको चाहिँ त्यो एउटा भावनाको विकास कसरी गर्ने भन्ने विषयमा जानकार हुनुहुन्छ। अब यो चाहिँ आतिथ्य सत्कारमा पनि निकै ठुलो समस्या छ भन्ने गुनासोहरू छ। खास गरी अब नेपाल भन्ने बित्तिकै एकदम कमलो हृदयका मान्छेहरूको देश भनेर विदेशीहरूले अहिलेसम्म चिन्ने गरेका छन्। तर यो पछिल्लो समयमा आएर अलिकति व्यावसायिकता अलिक बढ्या हो कि अथवा यो चाहिँ तपाईँले भने जस्तै विभिन्न ठाउँहरूमा ठगिने, त्यो बसदेखि लिएर त्यस पछाडि अब स्थानीय सरकारहरूदेखि लिएर इभन होटलमा पनि आवश्यक न्यूनतम पूर्वाधारहरू नपुर्याइदिने अवस्थाले गर्दाखेरि पर्यटकहरूको मन अमिलो हुने अवस्था सिर्जना भइरहेको हो कि जस्तो छ, के भन्नुहुन्छ यो विषयमा?
होइन, अब त्यो मैले अघि पनि धेरै कुरा त्यसै विषयमा राखेँ होइन। त्यो हामीसँग यसको चाहिँ के देख्छु भने हाम्रो बजार भनेको स्रोत बजार भनौँ न, पर्यटकहरूको स्रोत बजार भनेको अहिलेलाई तेस्रो मुलुक होइन। अहिलेलाई हामीले भारतीय बजारमा चाहिँ हामी केन्द्रित रहनुपर्छ, किनभने हामीलाई सहज पहुँच छ, पहुँचको हिसाबबाट एकदमै सहज छ। त्यसले गर्दा उहाँहरू मन लाग्दाखेरि थपक्क आफ्नै गाडी लिएर जाउँ भन्दा पनि हुने किसिमको पहुँच छ। अब जबकि यतातिर अब अन्य बजारबाट हामीले तेस्रो मुलुकका बजारमा काहरूलाई ल्याउँ भनेपछि हामीले चाहिँ हिमालतिर मात्रै हो होइन, तल्लो यो बेल्टमा मध्य पहाडी बेल्टहरूमा खासै उहाँहरूको आवागमन कम छ। इन्ट्रिकेटेड ठाउँहरूमा छन्, अरू पनि उपजहरू भएका ठाउँमा, अरू पनि प्रोडक्टहरू भएको ठाउँमा चाहिँ मध्य पहाडी क्षेत्रमा पनि छ। जस्तै पोखराको मध्य पहाडी क्षेत्रमा पनि प्रशस्त पर्यटकहरू रमाउँछन्।
हो।
तर हामी कहाँ चाहिँ यो त्यसको पहुँच नै कम भएर हो ती त्यस्ता तेस्रो मुलुकका पर्यटकहरूको। तर अहिले हामीले चाहिँ के हेर्नु पऱ्यो भनेदेखि हामीले पहिला त भारतीय पर्यटकहरूलाई हेर्ने दृष्टिकोणमा व्यवसायहरूले परिवर्तन गर्नुपर्नेछ। पहिला पहिला अन्य ठाउँहरूमा पोखरा भैरवातिर पनि यस्तै यस्तै थियो, अब अहिले त्यस्तो छैन। तपाईँ तुलनात्मक हिसाबले कसले बढी खर्च गर्छ त भन्ने कुरो व्यवहारले हेर्नु पऱ्यो। त्यो चाहिँ अहिले चाहिँ यो तल्लो बेगमा, तराईकोमा या त पहाडी जिल्लाहरूमा हेर्ने हो भनेदेखि चाहिँ अलि भारतीय पर्यटकहरूले नै बढी खर्च गरेको देखिन्छ। खर्चको हिसाबले खर्चको अनुपात पनि धेरै हुन्छ, भन्दा पनि खर्चको अनुपात आइछ।
अरू युरोप अमेरिका भन्दा पनि भारतको।
अब यतातिर तर हामीसँग के भने हामीले हिजो उनीहरूलाई हेर्दै गरेको दृष्टिकोण चाहिँ के हो भनेदेखि यतातिर आएर कामदार भएर आउँथे, तर कामदार पनि अलिकति निकृष्ट किसिमको तल्लो स्तरको हुन त उयो सिपयुक्त नै हुन्थे, उनीहरू सबै सिपयुक्त मान्छेहरू हुन्। यद्यपि हामीले उनीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ यहाँ आउँदाखेरि के गर्छन् भन्दाखेरि चाहिँ काठको काम गर्न आउँथे, मिस्त्री बनेर आउँथे, के बनेर आउँथेदेखि अतिरिक्त के सामग्रीहरू बिक्री गर्न आउँथे, छोटो अवधिमा बिक्री गरेर फर्किन्थे। यतैतिर बसेका भारतीय मूलका साथीहरूको काम गर्ने शैली पनि त्यो व्यापारहरू पनि अलिक सानो आकारको हुने। त्यसो गर्दाखेरि चाहिँ हामीले उनीहरूलाई सधैँभरि त्यस्तै हेरिराख्यौँ, यिनीहरू उताबाट त्यसरी आउँछन्, यसरी बस्छन्, खान्छन् भन्ने देखिरहेका थियौँ। तर त्यो होइन अहिले। अब उनीहरूको इकोनोमी त हामीभन्दा त कैयौँ गुणा माथि भइसक्यो। उनीहरूको चाहिँ नियर एबाउट उनीहरूको ग्रोथ चाहिँ इकोनोमिक ग्रोथ रेट नै 8 नियर एबाउट पुगिसकिसक्यो, 8.2 लास्ट इयरको 8.2, यो वर्ष अलिक घट्छ भन्दैछ। भने उनीहरूको इकोनोमिक ग्रोथ यति धेरै भइसक्यो कि उनीहरूको क्रय शक्ति बढेर गइसक्यो। अब सधैँभरि हामीले त्यसलाई त्यही तरिकाले हेर्न ठिक छैन अहिले। अहिले तपाईँको मेरो गाउँको छिमेकी मेरोमा सधैँ जोत्न आउँथ्यो, मेरो त यो त मेरो चाहिँ जोत्ने मान्छे हो, मेरो बाली गरे हो यो भन्ने तरिकाको अवस्था त गाउँमा छैन अहिले त। उनीहरू इन्टरनेसनल एक्सपोजर भए, छोराहरू बाहिर कमाउन जान थाले। त्यही ढङ्गले हिजोकै मेरो घरमा यो मान्छे गोठालो बसेको, मेरो घरमा गोठालो काम गर्न आएको भन्ने तरिकाले गाउँमा व्यवहार त गर्न सकिँदैन अहिले। त्यसरी नै बुझ्नु पऱ्यो यसलाई पनि। त्यसरी नै छिमेकीलाई गर्ने व्यवहारमा जसरी परिवर्तन गरेको छौँ, हाम्रो स्रोत बजार हो यिनीहरू। र हाम्रो सांस्कृतिक सनातनी संस्कृतिभित्र पनि अतिथि देवो भन्छौँ, पाहुनाहरू हाम्रा भगवान् हुन् भन्छौँ भनेदेखि हामीले चाहिँ अब पैसा बोकेर आउने पाहुना हुन् यिनीहरू त। देउता हामी अतिथिलाई देउता भन्थ्यौँ भने त पैसासहित बोकेर आउने पाहुना हुन्। त्यसले गर्दाखेरि चाहिँ हामीले उनीहरूलाई गर्ने व्यवहारमा सबभन्दा पहिला त्यो दृष्टिकोणमा परिवर्तन ल्याउनुपर्छ। अब यिनीहरू इकोनोमिकली हामीभन्दा स्ट्रङ छन्, त्यस कारणले गर्दा यिनीहरूसँग गोजीमा भएको पैसा हामीले यिनीहरूलाई फकाएर नै लिने हो, हप्काएर लिन सकिँदैन। यहाँ चाहिँ हप्काउने प्रचलन छ अहिले पनि धेरै ठाउँहरूमा। अलिकति व्यवहार होला, पैसा तिरिसकेपछि उनीहरूको व्यवहारमा मैले तिरेको छु भन्ने उनीहरूका केही अनि सबै किनौँ जस्तै गर्छन्। कहिले कहिले केही केही पर्यटकहरू सबै मैले किनिसकेको छु यहाँको भन्छन्। अब त्यस्तो अवस्थामा हामी संयम भएर उनीहरूलाई व्यवहार गर्नुपर्ने छ। त्यसका लागि हामीले यो पर्यटन वर्षभित्र व्यवहारगत परिवर्तन का लागि पनि, पर्यटक मैत्री व्यवहार प्रवर्धनका लागि पनि हामीले चाहिँ होटल, खास गरेर होटल र पर्यटन यातायात व्यवसाय साथीहरूलाई चाहिँ अनुशिक्षण गर्ने, प्रशिक्षण गराउने र नियमित उहाँहरूसँग चाहिँ सम्पर्कमा गएर उहाँहरूलाई सिकाउने काम यो पर्यटन वर्षको यही असारभित्रै हामी त्यो काम गर्दैछौँ, ताकि उहाँहरूले गर्ने व्यवहारमा परिवर्तन आओस्। अब काहीँ काहीँ धेरै ठाउँहरूमा पर्यटकहरू कुटिएका पनि छन्, हेपिएका छन्, हेपिने त धेरै ठाउँमा हेपिन्छन्, कोटिएका पनि छन्। कहिले कहिले उनीहरूकै व्यवहार त्यस्तो हुन्छ पर्यटककै, तर पर्यटकको व्यवहार त्यस्तो भए पनि हामीले त्यसलाई चाहिँ सहजै रूपमा सम्झाएर बुझाएर गर्नु जरुरी छ। किन उनीहरूको मोटिभेसन यहाँ आइपुग्दाखेरिको मोटिभेसन अलिक कहिले कहिले गलत पनि छ। त्यो गलत मोटिभेसनलाई हामीले चाहिँ गलतै तरिकाले प्रस्तुत हुने होइन कि गलत भएका मोटिभेसनलाई हामीले सहज रूपमा लिएर सम्झाउन सकियो भनेदेखि चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ। अब अहिले आउँदै गरेकोमा फ्यामिली कम, फ्यामिली लिएर आउने कम, अनि चाहिँ पुरुषहरूको अलिकति पर्यटकहरूको सङ्ख्या बढी आइरहेको छ, भारतीय पर्यटकहरू आउँदै गर्दाखेरि हामीले अब फ्यामिली केन्द्रित गर्न सक्यौँ भने यो स्वतः यो कुराहरू अलिकति परिवर्तन पनि हुन्छ। अब व्यवहारगत रूपमा परिवर्तन गर्नलाई सम्बन्धित पेसाका सङ्घ संस्थाहरूलाई पनि उपयुक्त हुन्छ। जहाँसम्म मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ हामी पनि, म पनि तालिम यही क्षेत्रमा तालिमहरू उपलब्ध गराउने, जनशक्ति विकास गर्ने क्रममा लागिरहेको झन्डै 20 वर्ष भइसक्यो। अब हामी तयार गर्न सक्छौँ, तयार गर्ने बित्तिकै त्यो मान्छे बढीमा एक वर्ष बस्यो भने, विभिन्न परिस्थितिले एक वर्ष बस्यो भने बसिहाल्यो, होइन भनेदेखि उसले खै के देख्छ होइन, त्यो त अब हामीले बुझ्न सकेका छैनौँ। त्यो मान्छे यहाँनिर टिक्नै सकिरहेको छैन। त्यसको दुईवटा कारण छन्। एउटा कारण चाहिँ के भन्दा इन्टरनेसनल एक्सपोजर लालायित हुने, विदेश जान पाइन्छ, घुम्न पाइन्छ, देखिन्छ भन्ने एउटा त्यो। अर्को चाहिँ पाउने पैसा पनि हो, किनभने यहाँनिर 25,000 रुपियाँ एउटा कुकलाई पैसा दिनु पऱ्यो भनेदेखि धेरै दिएको महसुस हुन्छ होइन। त्यो मान्छे भाँडा मात्रै माझ्न गयो भने 60,000 पाउँछ उहाँ। भनेपछि अब यो पैसा पनि एउटा प्रमुख कारण चाहिँ हो आकर्षणको। तर एउटा मान्छेले उपयुक्त श्रमको उपयुक्त ज्याला पाउने व्यवस्था भयो भने, त्यो परिस्थिति बन्यो भने मेरो विचारमा मान्छे थोरै जाला। तर मान्छे तयार गरिराखेका हुन्छौँ हामी, तयार गर्छौँ हिँडिहाल्छन्, तयार गर्छौँ हिँडिहाल्छौँ। त्यसलाई टिकाइराख्नको लागि वास्तवमा अहिले ठुलो एउटा समस्या छ।
जस्तो यो पारिश्रमिककै कुरा गर्दाखेरि, ज्यालाकै कुरा गर्दाखेरि अब कम भयो भन्ने कुरा गरिरहँदाखेरि नेपालमा पछिल्लो समय होटलहरू अलि बढी खुलेका हुन्, त्यसले गर्दाखेरि अकुपेन्सी घट्या हो र प्रफिट राम्रो नभइसके पछाडि कामदारलाई राम्रो तलब दिन नसकेका हुन् कि?
त्यो चाहिँ यस्तो छ, स्टार होटलहरूमा यो समस्या छैन अकुपेन्सीको। स्टार होटलहरूको अकुपेन्सी कम्पेरिटिभली उहाँहरूको चाहिँ 70% प्लस हो। अब टुरिस्ट स्ट्यान्डर्ड होटलको र मध्यम तहका होटलहरूको चाहिँ अकुपेन्सी एकदमै न्यून छ वास्तवमा। यहाँ अहिलेको हिसाबले 40% जति एकोमोडेसन होला, अकुपेन्सी 40% यहाँ अहिलेको हाम्रो कन्टेक्समा हेर्दा 40% जति अकुपेन्सी छ। अब रेस्टुरेन्टको अकुपेन्सी चाहिँ झन् घटेको छ। रेस्टुरेन्टको अकुपेन्सी तपाईँले हेर्नुहोस् न, एउटा रेस्टुरेन्ट खुल्यो भनेदेखि त्यसको एक वर्ष पछाडि तपाईँ त्यहाँ जानु भने या त साउ फेरिएको हुन्छ या त त्यो अलरेडी क्लोज भइसकेको हुन्छ। 20वटा टेबल राखेर बसेको हुन्छ, ठाउँ ठुलो लिन्छ उसले, 20वटा टेबल राख्छ, दुईवटा टेबलमा मान्छे भेट्नुहुन्न। यो त यथार्थ हो नि। त्यो त अकुपेन्सी कसरी बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ सरकारको नीतिले मात्रै चाहिँ यसले सहयोगी हुँदैन। यो त्यो स्वयं व्यक्ति आफै पनि के कुनै कुनै होटलहरू यी तपाईँले अब हेर्नु न, पूर्वका केही होटलहरूमा बस्ने ठाउँ हुँदैन बेलुका, कुनै होटल त्यसकै नजिकै अर्को होटलमा तपाईँको चाहिँ बेलुका टिकटक चलाएर बसिरहेका हुन्छन् साउदेखि लिएर तलदेखि माथिसम्मै। भनेपछि कति चाहिँ उसको व्यवहारमा, उसको चाहिँ सर्भिसमा पनि भर पर्छ। तर पनि ओभरअल हेर्ने हो भनेदेखि चाहिँ यो टेबलको सङ्ख्यालाई क्यालकुलेसन गरेर हेर्ने हो भनेदेखि चाहिँ मेरो विचारमा 20% टु 30%को बिचमा होला। एक्ज्याक्ट मलाई यसको कुनै रिसर्च त छैन, तर यो आँखाले हेर्दा देख्दा भेट्दा हामी घुमिराख्ने भएको हिसाबले हेर्दाखेरि चाहिँ 20 टु 30% रेस्टुरेन्टको अकुपेन्सी होला टेबल अकुपेन्सीको हिसाबबाट। सेल्सको हिसाबबाट एउटा टेबलबाट म्याक्सिमम् पैसा आइरहेको त्यो तहगत हिसाबमा हुने भयो, त्यो चाहिँ हामीले बेलुकै क्यालकुलेसन पनि गरेको छु मैले चाहिँ। होइन भनेदेखि चाहिँ रेस्टुरेन्ट मात्रै सञ्चालन गर्नु अहिले निकै ठुलो टफ वर्क हो। अलिकति पर्यटक स्तरीय रेस्टुरेन्ट सञ्चालन गर्नु चाहिँ अहिले निकै गाह्रो छ।
भएका रेस्टुरेन्टहरू पनि बन्द भइरहेको अवस्था देख्छु म। अब यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरालाई लिएर चाहिँ मासमा कुनै प्रोडक्ट यस्तो खालको प्रोडक्ट बनाऊ जसले मास एट्र्याक्सन गर्न सक्छ, त्यो विषयको चिन्तन चाहिँ प्रमुख हो। फर इक्जाम्पल चाहिँ म तपाईँलाई भनौँ, अहिले एउटा प्रोडक्ट अयोध्यामा एउटा प्रोडक्ट राम मन्दिर हो। अयोध्याको एउटा प्रोडक्ट राम मन्दिरमा एक वर्षमा झन्डै 13 करोड मान्छेले भ्रमण गरेछ। यो एक वर्ष पनि भएको छैन, 13 करोड मान्छेले भ्रमण गरे। एउटा मान्छेले 5 देखि 7 हजार पैसा लगभग लगभग खर्च गर्न, किन 2000 रुपियाँ त रुम पर्छ एउटा रुमलाई, मार्केटभित्र त्योभन्दा महँगो छ। 10 किलोमिटर यतै बसेको रुमहरू पनि तपाईँको नर्मल रुमहरूको कुरा गरेको मैले, एट्याच टोयलेट भनेको नर्मल रुमलाई 2000-2500 रुपियाँ लिन्छ भारू। नेपाली पैसा 5000 एक क्यालकुलेसनको नखाँदा पनि 5000 इन्टु 13 करोड जोडौँ न, कति पैसाको चाहिँ त्यहाँनिर व्यापार भयो होला। अन्य कुराहरूको छोड्थ्यौँ, फल फुल आदि, त्यहाँका चाहिँ त्यहाँ चढावा लगायतका कुराहरूदेखि लिएर अन्य सरकार अरू त्यससँग मिल्ने किसिमका व्यापारहरू, मालाको व्यापार होला, त्यसै गरी टिकाको व्यापार होला, खानेकुराको व्यापार होला, प्रसादको व्यापार होला, होइन, त्यहाँको सोभिनियरको व्यापार होला, यातायातको व्यापार होला, त्यो जोड्ने हो भनेदेखि त त्यसको चाहिँ कुनै र त्यस्तो किसिमको प्रोडक्टको आइडेन्टिफाई गर्ने हो। हामीले पनि प्रदेश 1मा धेरै प्रोडक्टहरू छन्, त्यसमध्येबाट अहिलेलाई चाहिँ हामीले धार्मिक पर्यटन नै हाम्रो प्रोडक्ट हो भन्ने तरिकाले हामी लगभग लगभग त्यसको नजिक छौँ। त्यसलाई पनि भ्यालिडिटी दिने, त्यसलाई चाहिँ कन्फर्म गराउनुको लागि एउटा कुनै रिसर्चको डकुमेन्टहरू हामीसँग तयार हुँदै गरेको अवस्था छ। तर अहिले नै चाहिँ हामीले पर्यटन कर्मी, पर्यटन अभियन्ता, व्यवसायहरूको बिचमा चाहिँ के हो त अहिले भारतीय पर्यटक र त्यसमा पनि धार्मिक पर्यटकहरू चाहिँ हाम्रा लागि ग्राहक हुन् र त्यस्तै किसिमको उपजहरू तयार गर्नुपर्छ अहिलेलाई भन्ने कुरामा चाहिँ हामी एकदम स्पष्ट छौँ। किनभने हामीले अहिले के के छ, के के छ, पार्क बनाउने के गर्ने, त्यो चाहिँ सप्लिमेन्ट्री मात्रै भयो। एउटा पार्कले मान्छे आकर्षित हुँदैन, ढुक्क हुनुपर्छ त्यस विषयमा, होइन। एउटा पार्कले मान्छे आकर्षित, पार्कले भने त्यो ठाउँ आउँदाखेरि त्यो पार्क पनि घुमेर जाउँ भन्ने प्रोडक्ट हुनु पऱ्यो। एउटा प्रमुख प्रोडक्टभित्र अरू चाहिँ सहायक प्रोडक्टहरू हुन्छन्, सब प्रोडक्टहरू, तर पार्कै हेर्नलाई भनेर चाहिँ कोही मान्छे आउँदैन।
तर एउटा पार्कै हेर्नको लागि मान्छेहरू,
त्यो पार्क चाहिँ एकदमै अनुपम हुनु पऱ्यो,
किनभने त्यस्तो पार्क त इन्डियामा कति छन् कति छन्।
कति छन् अनुपम हुनु पऱ्यो त्यस्तो पार्क पनि। त्यसले गर्दाखेरि प्रकृतिसँग संस्कृति कुराहरू हामीले हेर्छौँ। संस्कृति र धार्मिक कुरा, संस्कृति पनि अर्को पक्ष हो। धार्मिक र सांस्कृतिक पक्षलाई हामीले चाहिँ एउटा प्रोडक्ट, मेन प्रोडक्ट भनेर मानेका छौँ। त्यसका लागि चाहिँ यस्तो खालके वास्तु, हाम्रो वास्तुमा आधारित, हाम्रो सनातनी वास्तु, हाम्रो चाहिँ परम्परागत हामीले देखिरहेको वास्तु, पुराना वास्तुमा आधारित त्यस्तो संरचना, भौतिक संरचना बनाऊ जुन संरचना बिम्काए होस्, त्यस्तो संरचना हाम्रो संस्कृतिसँग मेल खाने होस्, त्यस्तो संरचना हाम्रो संस्कृतिसँग मैत्री होस्, त्यस्तो संरचना हाम्रो चाहिँ पौराणिक कुरासँग जोडियोस्, त्यस्तो संरचना बनायौँ भनेदेखि चाहिँ अनि हामी चाहिँ के हुन्छौँ, हामीले आकर्षित गर्न सक्छौँ। नभए चाहिँ इक्जाम्पलको लागि भनौँ न, मैले कुनै खास मन्दिर, मठ मन्दिरको कुरा गर्नु त राम्रो हुँदैन। इटरीकै हजुर पनि इटरी भएको हिसाबले यहाँ हामीले अहिले देख्न सक्छौँ यो बुढीगङ्गाको चाहिँ तटमा एउटा चाहिँ कृष्ण प्रणामी सम्प्रदायले एउटा मन्दिर बनाउनु भएको छ। त्यो मेरो विचारमा यस्तो खालके प्रोडक्ट हो कि कृष्ण प्रणामी सम्प्रदायका मानिसहरू एकपल्ट यो ठाउँमा घुम्न आइपुग्छन् होला जस्तो लाग्छ। एउटा सम्प्रदायलाई त आकर्षित गर्यो नि त, भनेपछि सबैले त्यो किसिमको संरचना बनाएर लिएर जाने हो भने र त्यसलाई ओभरअल एउटा किसिमको त्यसलाई सङ्गठित रूपमा एउटा तरिकाले गर्यो भनेदेखि चाहिँ शिवको, देवीको यस्तै त हो। कसैले शिवशक्ति मानेलान्, कसैले देवीलाई देवीको उपासना गर्ने, यो दुईवटाभन्दा तेस्रो त छैन। भनेपछि त्यस्तो किसिमको प्रोडक्टहरूलाई हामीले समातेर लिएर जानुपर्नेछ। त्यो भएन भनेदेखि चाहिँ हामीले अहिले मैले देखिरहेको छु सबैले सानो सानो मन्दिरलाई पनि पैसा माग्न आउनुहुन्छ। त्यो चाहिँ संस्कृति अन्तर्गत माग्ने हो, त्यो पर्यटनको त्यसले आकर्षित गर्दैन। अब भन्दा चाहिँ राम्रो हुँदैन। हामीसँग भइरहेको अहिले भइरहेका त्यस्ता संरचनालाई कि भीमकाय संरचना बनाउनु पर्यो, मान्छे आकर्षित। अहिले जानकी मन्दिर पौराणिक पनि छ, ऐतिहासिक पनि छ, भीमकाय संरचना पनि, अनि मान्छे गएका हुन् नि।
जस यहाँको भनाइअनुसार चाहिँ यस्तो खालको हामीले संरचना बनाउनु पर्यो जुन चाहिँ अद्भुत होस् भनेको अरू ठाउँमा नभएको ठाउँ संरचना भयो भने मान्छे आइपुग्छन्।
आइपुग्छन्।
तर त्यो गर्नको लागि नेपालको जस्तो अब प्लानिङ लेभलमा बसेका मान्छेहरू अथवा नेताहरू भनौँ अथवा त्यहाँ कर्मचारीहरूमा त्यो किसिमको अवेरनेस चाहिँ कतिको पाउनु भएको छ? किनभने एक्स्ट्रा केही बनाउनको लागि त निकै ठुलो खर्च लाग्छ, निकै धेरै मेहनत पनि लाग्छ, बजेट पनि सबै एकैचोटि हाल्न पर्ने अवस्था आउन सक्ला।
होइन, त्यो चाहिँ चासो चाहिँ म सबैमा देख्छु। त चासो मात्रै भएर भने त्यो कति कुराको बुझाइ हुन्छ, तर अन्तर्मनले बुझ्ने कुरा अर्कै हो। फेरि अन्तर्मनले बुझ्यो भने अन्तर्मनले नै तपाईँलाई निर्देश गर्छ यो काम गर भनेर। बुझ्नु त सबैले बुझेका छन्। अहिले मैले यो कुरा गरेर कसैलाई कुनै निकायमा, सरकारी निकाय होस् या गैर सरकारी निकायमा गएर मैले कुराकानी गरेँ भनेदेखि मलाई मैले भन्दा बढी व्याख्या गर्नुहुन्छ, तर गर्नु त केही हुन्न। फेरि हामीसँग स्रोत छैन, फेरि व्यक्तित्व मसँगै छैन, तर पनि म त लागिराखेको छु नि, होइन? अरू पनि केही साथी हुनुहुन्छ लागिराख्नु भएको छ। स्रोत सम्पन्नले अन्तर्मनले यसलाई चाहिँ इन्टरलाइजेसन भन्छ नि, अन्डरस्ट्यान्ड मात्रै गरेर भएन कि इन्टरलाइजेसन्स हुनु पऱ्यो। त्यो कुरालाई अन्तर्मनले उसले त्यसलाई कुरा स्वीकार्नु पऱ्यो। अन्तर्मनले स्वीकार्छ, अन्तर्मनले निर्देश गर्छ अनि काम हुने हो। त्यसो गर्दाखेरि अलिकति हामीसँग स्रोतको अभाव पनि छ, अनि धेरै धार्मिक सङ्घ संस्थाहरूको बिचको अन्तर्द्वन्द्व पनि हाम्रोमा एउटा समस्या हो। यो चाहिँ यथार्थ हो। फेरि अब भन्नुहुन्थ्यो कि हुँदैन थियो मलाई थाहा छैन, तर एउटाले अर्कोको अस्तित्व स्वीकार नगर्ने, एउटा धार्मिक प्रवृत्तिको व्यक्ति या सम्प्रदाय वा समूह या संस्थाले अर्कोको चाहिँ अस्तित्व स्वीकार नगर्ने भएको कारणले पनि सहअस्तित्वको भावनाबाट हामीले धार्मिक पर्यटन प्रवर्धन गर्नुपर्छ। सहअस्तित्वको भावनाबाट बिना हामी त सेकुलर कन्ट्री हो नि, होइन? हामी कुनै खास धर्मको, हामी धर्मनिरपेक्ष देश हौँ, एउटा खास धर्मको चर्चा परिचर्चा होइन। तर तीमध्येमा पनि हामीले गर्न आँटेको भनेदेखि चाहिँ अहिले त यो त पर्यटन त व्यापार पनि हो, यो त आम्दानीको स्रोत हो नि। पर्यटन व्यापारमा कुन चाहिँ बजारमा बिक्री हुन्छ त्यही बेच्ने हो। त्यसले गर्दाखेरि बिक्री अहिलेलाई तत्काललाई सबै धर्म संस्कृतिलाई सम्मान गर्दै अहिले तत्काललाई व्यापार गर्नको लागि हामीसँग भएका प्रोडक्टमा जे छ त्यसैलाई प्रवर्धन गर्ने हो। उत्कृष्ट प्रवर्धनलाई जसलाई चाहिँ हामी चाहिँ प्राइम प्रोडक्ट भन्छौँ, त्यो प्राइम प्रोडक्ट चाहिँ हाम्रो के हो भन्दाखेरि अहिलेसम्म भएको चाहिँ सनातनी संस्कृति नै हो अहिलेलाई। त्यसले गर्दा सनातनी संस्कृतिमा आधारित र अर्को चाहिँ हामीसँग अरूसँग हामीले दाँच्न नसकिने, हामीसँग अरूसँग हामीले हाम्रो आफ्नै विशेषता बोकेको क्षेत्र भनेको किराँत संस्कृति हो। त्यसले गर्दा किराँत संस्कृति पनि हामीले विश्व बजारमा लिएर जान्छौँ। मङ्गोलियन फेस पनि धेरै छन् नि त विश्वमा, होइन? त्यसपछि अर्को चाहिँ हामीले चाहिँ बुद्धिस्टहरूको, होइन, बुद्धिस्टलाई पनि हामी गर्नु। तर तीमध्येमा हामीसँग अहिले भएको एक्जिस्टिङ चाहिँ जे छ त्यसैलाई बढाएर लिएर जाने भन्ने सन्दर्भमा चाहिँ हामी भारतीय यी बजारहरू, ती बजार भनेको चाहिँ हामीसँग भएको बजार भनेको के हो भन्दाखेरि चाहिँ बिहार, पश्चिम बङ्गाल, आसाम, सिक्किम यी नै हुन्, युपी। यी ठाउँहरूमा अधिकांश त्यहाँबाट आउने सम्भाव्य पर्यटकहरू कस्ता छन्, के छन् भन्ने कुरामा आधारित भएर सामान बेच्नु बस्नु पर्यो। सामान चाहिँ अर्कै हाम्रो हो भन्दै बेच्ने, अब उनीहरूलाई त्यो सामान चाहिएकै छैन, होइन? अब भारतीय मान्छेहरूलाई ज्याकेट बेचेर त भएन नि त, टी सर्ट राम्रो किसिमको टी सर्ट बेचियो भनेदेखि उनीहरू सजिलो हुन्छ, गर्मीमा बस्छन् सजिलै किन्छन् होला। त्यस्तै गरेर उनीहरूसँग मिल्दोजुल्दो संस्कृतिसँग हामी गयौँ, छिटो बिक्री हुने भयो। कम्प्लिटली फरक हुँदाखेरि उसले त्यसमा चासो नराख्न सक्छ कि भन्ने हो। तर यसको अर्थ यो होइन कि हामीले चाहिँ हाम्रा संस्कृतिहरूलाई उजागर नगर्ने, हामीले चिनाउनु पनि छ फेरि। त्यताखेरि हामीसँग भएका सांस्कृतिक कुराहरू, जातीय परम्पराहरू, वेशभूषाहरूलाई पनि हामीले यही समयमा हामीले चाहिँ उठाउनु पर्नेछ।
जस्तो मार्केटिङमा चाहिँ 4P भन्छ, एउटा प्रोडक्ट, प्राइस, प्लेस र प्रमोसन भन्छ। अब हामीले प्रोडक्ट पनि बनायौँ, त्यसको चाहिँ उचित ठाउँमा त्यसलाई प्लेस पनि गऱ्यौँ, त्यस पछाडि त्यसको चाहिँ प्राइस पनि एकदम त्यो मान्छेलाई ठिकठिकै हुने खालको नै तय निर्धारण गऱ्यौँ, तर त्यसको प्रमोसन राम्रो भएन भने त्यसमा चाहिँ आकर्षण हुँदैन। अहिले त झन् डिजिटल मिडियाको जमाना छ र मान्छेलाई देखाउने अब जमाना पनि छ। धेरै मान्छेहरू टिकटकमा बनाएको भिडियोबाट इन्सपायर भएर चाहिँ घुम्न आइरहेछन्, घुम्ने ट्रेन्ड बढ्दो छ भने पछाडि अब यो प्रमोसनको पार्टमा चाहिँ जस्तो अब इन्डियनहरूलाई हाम्रो ठाउँमा यस्तो यस्तो ठाउँहरू छ भनेर थाहा दिने एउटा पार्ट हो। त्यस पछाडि उनीहरू यहाँ आइसके पछाडि अथवा आउनुभन्दा अगाडि नै त्यहाँसम्म पुग्नलाई कति खर्च लाग्छ, त्यहाँसम्म पुग्दाखेरि के के बाधा व्यवधान हुन सक्छन् र त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने खालको सूचनाहरू दिने त्यस्तो कुनै संयन्त्रहरू कोशीमा बनाएको छ कि छैन, बनाउने तयारी छ कि छैन?
होइन, बनाउने तयारी छ, बनिएको छैन। सरकारले बनाउने यस्ता व्यावसायिक सङ्घ संस्थाहरू त बनाएका छन् फेरि, जस्तै अब होटल महासङ्घले यहाँको प्रदेश कोशी प्रदेश कमिटीले पनि एउटा एप्स बनाएको छ, होटलहरू सर्च गर्ने किसिमको बनाएको छ। त्यो चाहिँ अब 1-2-4 दिनमा सायद उहाँहरूले पनि लन्च गर्नुहुन्छ होला। तर गन्तव्यहरूको विषयलाई लिएर सूचना, आधिकारिक सूचना दिने कुनै पोर्टल हामीसँग छैन, प्रदेश सरकारकै त्यो पोर्टल कुनै छैन। त्यो हामी बनाउने तयारीमा छौँ। डिजिटल मार्केटिङको हिसाबबाट हाम्रा युजरहरू, जुन युजरहरूलाई हामीले फोकस गर्दैछौँ त्यो युजरहरू टिकटक फ्रेन्डली छैन, टिकटक चल्दैन इन्डियामा। त्यसो त टिकटक चाहिँ हाम्रो आन्तरिक बजारका लागि भयो, भारतीय बजारका लागि टिकटक त भएन।
टिकटक जस्तै अरू सर्चहरू, रिल्सहरू।
अरू अरू सर्च इन्जिनहरू अरू हामी प्रयोग, फर इक्जाम्पल तपाईँको फेसबुक चल्छन् फेरि त्यहाँ फेसबुक होला होइन, फेसबुक नै हो।
हो।
अब विच्याट चलाउँछन् चाइनिजहरूले होइन, फेसबुक विच्याटमा त्यसमा पनि हामी जाने तयारी छ। त्यसका लागि चाहिँ भिडियो यो वर्ष हामी भिडियोहरू पनि बनाउँदैछौँ। त्यसमा भिडियोहरू सँगसँगै समष्टिगत भिडियो र थिमेटिक भिडियोहरू बनिँदैछ। अब हामीसँग समयको हिसाबले कमी छ, अझै तयारी वास्तवमा यो नियमित प्रक्रिया हो। यो वर्ष कति गर्न सक्छौँ यति हुन्छ, यो वर्ष नभएको अर्को वर्ष हुन्छ, किनभने नियमित प्रक्रिया हो। तर थिमेटिक लेभलका भिडियोहरू जस्तै रिलिजियस भिडियो, अर्को फुड कुजिनको विषय भिडियो, अर्को चाहिँ वेशभूषासम्मको भिडियो, एउटा चाहिँ तपाईँको अर्को चाहिँ हामीसँग भएका अन्य चिजहरूको संस्कृतिको कुरा, संस्कारको कुरा, खानेकुराको कुरा होइन, अब पार्कहरू नै भयो, घुम्ने मनोरञ्जन स्थलका कुराहरू, होटलहरूको कुरा, क्यासिनोको कुरा होइन, त्यसपछि हेल्थ टुरिज्मका कुराहरूको थिमेटिक भिडियोहरू बनाउने भन्ने छ। त्यो थिमेटिक भिडियोहरू बन्यो भने ठाउँको मात्रै प्रवर्धन गरेर पुग्दैन, थिमेटिक लेभलको भिडियोहरू पनि बनाउनु छ। एउटा मान्छेले आँखा उपचार गर्न सोचिरहेको छ हेल्थ टुरिज्ममा, क्यान्सरको पनि यति ठुलो हस्पिटल छ, आँखाको यति धेरै मान्छे आइराखेकै छन्, किन हामीले हेल्थ टुरिज्म प्रमोसन गर्न नगर्ने? तर कहाँकोले गर्ने हेल्थ टुरिज्म प्रमोसन भने इटलीले हेल्थ टुरिज्म प्रमोसन गरेर त हुँदैन फेरि, त्यो त बिर्तामोडले गर्नुपर्ने छ, धरानले पनि गर्न सक्दैन भन्छु म होइन। धरानमा त्यति ठुलो हस्पिटल भए पनि धरानले हेल्थ टुरिज्म प्रमोसन भन्दाखेरि पनि गर्नुपर्ने के छ इटरीमा, के अरे बिर्तामोडमा। बिर्तामोडमा आँखा हस्पिटल पनि त्यहीँ छ, क्यान्सर पनि त्यहीँ छ, साना होटलहरू के अरे हस्पिटल पनि त्यहीँ छ, यति धेरै हेल्थ इन्स्टिट्युसन्सहरू छ। त्यसपछि प्रादेशिक अञ्चल स्तरीय, पुरानो अञ्चल स्तरीय हस्पिटल पनि छ, प्रादेशिक अस्पतालै होला जस्तो लाग्छ मलाई भद्रपुरको। यो चिजहरूबाट चाहिँ हामीले योगा टुरिज्म गर्न सक्ने भयो, हेल्थ टुरिज्मको हिसाबबाट हामीले बिर्तामोडलाई प्रवर्धन गर्न सक्छौँ भन्ने हाम्रो मान्यता छ। त्यसै थिमेटिक लेभलको भिडियोहरू बनाउने र पठाउने सम्बन्धित ठाउँमा। त्योदेखि अतिरिक्त हामी एउटा नयाँ काम गर्न खोज्दैछौँ। डिजिटल मार्केटिङ त एउटा छ, तर केही मानिसहरू यस्ता छन् भारतीय यो बजारमा हामीले जसलाई हामी आकर्षित गर्छौँ तिनीहरूले कुनै पनि किसिमको डिजिटल मार्केटिङ चलाउँदैन, युजै गर्दैन। वाट्सएप चलाउँछन्, उनको आफ्नो व्यापारिक प्रयोजनलाई वाट्सएप चलाएको छ, नत्र भनेदेखि उनीहरूलाई फेसबुक पनि कतिको इन्स्टल भएको हुँदैन, त्यसलाई चाहिँ कसरी ल्याउने त? हामीमा चाहिँ एकदमै डिजिटलाइजेसन हाई भयो हामी कहाँ चाहिँ, तर हाम्रो बजार चाहिँ त्यहीँ हामीले किशनगञ्जमा गयो भने डिजिटल मार्केटिङ कति प्रयोग भएको छ भनेर हेऱ्यो भने त युट्युब चलाउँछन्, वाट्सएप चलाउँछन्, अरू मिन्सहरू कम चल्छ। भनेपछि हामी त्यहाँ डाइरेक्ट मार्केटिङमा जानुपर्ने हुनसक्छ। डाइरेक्ट मार्केटिङ गर्नको लागि चाहिँ हामीले अब माननीय मुख्यमन्त्रीज्यूको एउटा चाहिँ परिकल्पना छ डाइरेक्ट एग्रेसिभ मार्केटिङको विषयमा। हामी 500 जना जति स्वयंसेवकहरू पर्यटन बजारीकरणका लागि स्वयंसेवकहरू तयार गर्ने र तिनीहरू मार्फत हामीले बजारीकरण गर्ने र एजेन्सी मार्फत चाहिँ बजारीकरण गर्ने भन्ने छ। भनेपछि एउटा डिजिटल मार्केटिङको काम पनि हुन्छ, किन डिजिटलाइजेसन चाहिँ हामीमा फास्ट छ, यतातिर हामीसँग धेरै छ। हुन त भारतमा सबै कुरा डिजिटलाइजेसन भएको छ भन्छौँ, पेमेन्ट पनि डिजिटलाइजेसन छ, डकुमेन्ट डिजिटलाइजेसन छ, तर प्रमोसनल गतिविधि हेर्नुहुन्छ भने त मैले चाहिँ देख्दिनँ, किनभने म गइरहेको छु, गएर हेरिराख्दाखेरि पनि त्यहाँ जाँदाखेरि उनीहरू केमा उनीहरू इन्गेजमेन्ट हेर्नुपर्छ, उनीहरूको इन्गेजमेन्ट हेर्दाखेरि यसो भिडियोहरू हेरेका हुन्छन्, वाट्सएपमा म्यासेजहरू गरेर व्यापार गरेका हुन्छन् होइन। तर उनीहरू चाहिँ हामी अब टिकटक त चल्दै चल्दैन। भनेपछि हामी डिजिटल, हामीले देख्दै गरेर डिजिटल मार्केटिङ बोकेर भारत सबै घुमेर म डिजिटल मार्केटिङ गरेर आउँछु भन्यो भने त्यो पनि फेरि हाम्रो लागि त्यति राम्रो हुँदैन, किन हामीमा चाहिँ डिजिटलाइजेसन हाई छ। मैले अघि हामीमा डिजिटलाइजेसन धेरै हाई छ, तर सबै यस्तै हाम्रो स्रोत बजारहरू डिजिटलाइजेसनमा त्यत्रो अगाडि देखिँदैन। त्यसो गर्दाखेरि हामीले डिजिटल डिजिटल भनिराखेर धेरै रटान गरिराख्नु पनि मलाई चाहिँ त्यति ठिक लाग्छ, किन जो मान्छेलाई हामी पुग्छ त्यसलाई चाहिँ युट्युब म्याक्सिमम् हामीले सेयर गर्न सक्नु पऱ्यो, उनीहरू कहाँ युट्युब पुऱ्याउने काममा हामी अलिक बढीभन्दा बढी जानुपर्ने छ। मतलब डिजिटल मिन्स पनि हामीले चाहिँ तयार गर्नुपर्छ, कुन ठाउँ कुन कामको लागि कहाँको लागि। आसाममा गएर हामीले आसाममा गएर इलामको चियाबारी बेच्न खोज्यो भने बिक्री हुँदैन, किनभने आसाम चिया नै चियाले भरेको ठाउँ छ। इलामका साथीहरू हाम्रोमा चियाबारी छ भनेर आसाममा जानु भएर के फाइदा छ त? आसाममा जाने साथीहरूलाई हेल्थ टुरिज्ममा तपाईँको आँखाको उपचार तपाईँको ठाउँमा भन्दा सस्तो हुन्छ, राम्रो हुन्छ, सहज हुन्छ र तपाईँले चाहिँ आँखाको उपचार राम्रो गर्न पाउनुहुन्छ। तपाईँको भारतमा भन्दाखेरि राम्रोसँगले क्यान्सरको उपचार हुनसक्छ। भारतमा भन्दा राम्रोसँग योगा टुरिज्मको कुरामा त हामी योगहरू सिकाउन सक्छौँ। हामी हेल्थ क्लबहरू धेरै छन् हाम्रा, हामीले प्राकृतिक चिकित्साको कुरामा हामी अगाडि छौँ। यस्तो तरिकाले चाहिँ अलिकति फरक, मैले चाहिँ तपाईँलाई अलिकति तपाईँले भनिराख्नु भएको भन्दा मैले फरक चाहिँ डिजिटलाइजेसन चाहिँ हामीमा जति व्यापक छ हाम्रा स्रोत बजारमा त्यति व्यापक छैन। त्यसले गर्दाखेरि हामी यस्तो पनि मिन्स नखोजौँ जुन मिन्स प्रयोग चाहिँ गर्ने भने तर स्रोत बजारमा पुग्दै पुग्दैन। त्यसले गर्दाखेरि चाहिँ एग्रेसिभ डाइरेक्ट कस्टमर मार्केटिङमा पनि हामी जान जरुरी भएको देखिन्छ।
अब समग्रमा जस्तो पूर्वको पर्यटन क्षेत्रको विकासको लागि सरकारले आफ्नो पूर्वाधारहरू बनाउने ओर्ने कामहरू गरिरहेछ, नीतिहरूमा पनि अब यहाँहरूले पनि दिएको फिडब्याक अनुसारको चेन्जेसहरू पनि गरिरहेछ। अघि भन्नुभयो ट्रान्सपोर्टेसनमा बिचबिचमा हुने अवरोधहरूलाई न्यूनीकरण गर्ने कामहरू पनि भइरहेछन्, त्यसै गरी प्रमोसनका कामहरू भइरहेछन्, हुने तयारीमा छन्। अब ठ्याक्कै प्रायोरिटीमा राखेर भन्नुपर्दा 1 2 3 4 5 भन्नुपर्दाखेरि प्रदेशको पर्यटन विकासको लागि के के गर्न आवश्यक छ?
एक, हामीसँग भएका संस्थाहरू जुन संस्थाहरू प्रवर्धनमा लाग्नु भएको छ या अभियन्ताको रूपमा काम गरिराख्नु भएको थियो, व्यावसायिक सङ्घ संस्थाहरूको क्षमता विकास गर्नु जरुरी छ। उहाँहरूलाई थप व्यावसायिकरण गर्नु जरुरी छ। अझै पेसामा निखारपन ल्याउनको लागि क्षमता विकास गर्नुपर्ने छ, एक। दोस्रो, हामीले प्रवर्धनका सामग्री र त्यसका माध्यम तय गर्न जरुरी भएको छ। सामग्री पनि हामीसँग छैन। राम्रो खालके ब्रोसर, राम्रो खालके डिजिटल क्लिप, राम्रो खालके भिडियो अनि तयार पनि हामीले गरेका छैनौँ र उसको उपयुक्त माध्यम पनि हामीले तयार गरेका छैनौँ। तेस्रो, हाम्रो स्रोत बजार कुन कुन हो र कुन कुन स्रोत बजारमा कुन कुन उपज लिएर जानुपर्छ भन्ने पनि तय छैन। त्यो पनि हामी तय गर्नुपर्छ प्राथमिकतामा। हाम्रा स्रोत बजारमा के के उपज, के के प्रोडक्ट बोकेर जाने, के भनेर जाने हामीले भन्ने कुरा पनि हामीसँग तय भइसकेको छैन। त्यो पनि हामी गर्छौँ। हाम्रा प्राइम प्रोडक्ट के हो? हाम्रो चाहिँ धेरै हाम्रा चाहिँ पर्यटनसँग सम्बन्धित धेरै चिजहरू हामीसँग छ जसलाई प्रवर्धन गर्नुपर्ने छ। तीमध्येमा 1 2 3 कुन हो भनेर हामीले त्यो पनि निर्क्योल गर्न जरुरी भएको छ। त्यो पनि काम हामी यो समयमा गर्छौँ। अब अर्को कुरा चाहिँ के हो भनेदेखि हामीसँग नीतिगत रूपमा हामी कहाँ के समस्याहरू छन्, सरकारी समस्या, भित्रको समस्या, तिनवटा तहको सरकार छ, तिनटै तहमा कति चाहिँ साझा अधिकारका क्षेत्रमा तोकिएका चिजहरूमा हामी बिचमा समन्वय छैन। जस्तै पर्यटन शुल्क लिन पाउने तिनटै सरकारको अधिकार क्षेत्रभित्र पर्छ। त्यस्ता नीतिगत केही अस्पष्टताहरू त्यसलाई नीतिगत हिसाबबाट समन्वय गर्ने र सहयोगको आदान प्रदान गर्न पनि काम हामीसँग छ। मैले पाँचौँ भने। छैटौँ के हो भनेदेखि चाहिँ पर्यटकहरूलाई दिने सुरक्षाका कुराहरू, पर्यटक निर्धक्क तरिकाले सुरक्षित वातावरणमा उनका परिवार लिएर उनी यसरी यहाँ आउने वातावरण बनाउनु पर्नेछ। सुरक्षाभित्रको आर्थिक सुरक्षाका कुरा, उसको जीवनको सुरक्षाका कुरा, होइन, उसले ढुक्क भएर ऊ आउनु पाउनुपर्छ। अब सातौँ के हो भनेदेखि चाहिँ यी सबै कुराहरूमा हामीले एउटा यस्तो प्लेटफर्म क्रिएट गर्नुपर्ने छ जुन प्लेटफर्ममा उनले आफ्ना मनका कुराहरू सबै कुरा भनेर जाउन् ताकि हामीलाई फिडब्याक क्रिएट होस्, होइन। यी यति काम गरेर हामीले गर्न सकियो भनेदेखि चाहिँ मेरो विचारमा हाम्रो चाहिँ 1 2 3 4 हजुरले भने जस्तै गरेर मैले 1 2 3 4 भनेर राखेँ जस्तो लाग्छ। तर यो काम गर्नलाई हामीसँग के निर्देशक सिद्धान्तहरू तय हुनुपर्नेछ। यो त मैले त्यही कामहरू यति गर्नुपर्छ भनेर निर्देशक सिद्धान्त भन्नाले के बुझ्नु पऱ्यो भने केले गाइड गर्ने त यो कामहरू गर्नलाई पनि भन्ने कुरा हेर्ने हो भनेदेखि चाहिँ एउटा चाहिँ के भनेदेखि सबैको अस्तित्वको भावना, बहुपक्षीय सहभागिता खोज्नुपर्नेछ। एउटा कुनै निकायले म जान्ने हुँ या म त यो विषयमा मैले चाहिँ बुझ्छु, म बुझ्छु, मैले गर्नुपर्छ भन्ने कुरा गर्छौँ भने त्यो गलत हुन्छ। त्यसै गर्दाखेरि चाहिँ सहअस्तित्वको भावनामा बहुपक्षीय संलग्नता एउटा प्रमुख चिज हो। त्यस पछाडि चाहिँ अर्को चिज के हो भनेदेखि चाहिँ हाम्रो मौलिकता हो। अर्को गाइडिङ प्रिन्सिपल, हामी कुनै कुराको कपी होइन कि हामीले हाम्रो मौलिकतामा हाम्रो पर्यटन उठाउनु पर्नेछ।
हामीले हाम्रा रैथाने कुराहरूलाई उठाउनु पर्नेछ। त्यसो गर्दाखेरि तल्लो तहसम्म हाम्रो पैसा जान्छन्। तल्लो तहसम्म पैसा लाने हो भनेदेखि हामीले त्यो काम गर्न सक्छौँ। जहाँ जान्छौँ त्यहीँको उत्पादनलाई सबभन्दा बढी प्रयोग गर्ने मौलिकता भनेको हाम्रा रहनसहन, मौलिक रहनसहनलाई चलाउँ, हाम्रा वेशभूषा मौलिक बनाउँ, हाम्रा खानपिनलाई मौलिकता दिउँ। यी चिजहरू गर्न सकियो भनेदेखि चाहिँ हाम्रो क्रस कटिङ लेभलमा यसलाई हेर्नुपर्नेछ। अब अर्को चाहिँ प्लानिङ हो। प्लानिङ चाहिँ के हो भनेदेखि चाहिँ हामीले सिस्टेमेटिक रणनीतिक योजनामा आधारित भएर चल्नुपर्नेछ। तिनैवटा सरकारले समन्वयात्मक ढङ्गबाट हामीले तिनवटा चिज प्लानिङ मेजर चिज हो अर्को, र स्ट्राटेजिक प्लानिङ र एक्सन ओरिएन्टेड प्लानिङ, दुईवटा कुराहरूमा हामी गयौँ भनेदेखि चाहिँ हामीलाई यो गाइडिङ, यो चिजले हामीलाई अगाडि बढाउँछ। दुईवटा चिज प्रमुख चिज, अरू सहयोगी चिज हुन्। फेरि पनि दोहोऱ्याएर भने मैले सर्वपक्षीय सहअस्तित्वको भावनामा भएर हाम्रो संलग्नता राख्नु हो। त्यसो गरेर सबैले आफूले अर्काको अस्तित्व स्वीकारिन्छ, सबै एउटै ठाउँमा आउँछौँ हामी। अर्को हाम्रो मौलिकता हो।
हुन्छ, अब अन्तिममा सम्पूर्ण पर्यटन व्यवसायी र यो पर्यटन वर्षलाई सफल बनाउन लागिरहनु हुने सबै स्टेक होल्डरलाई के भन्न चाहनुहुन्छ?
पर्यटक हाम्रा पाहुना मात्र होइनन्। एउटा पर्यटक यदि तपाईँ हामी कहाँ आइपुग्छ भनेदेखि उसले स्रोत बोकेर पनि आउँछ, उसले पैसा बोकेर आउँछ, अर्कोले संस्कृति पनि बोकेर आउँछ, उसले सभ्यता पनि बोकेर आउँछ, उसले सूचना पनि बोकेर आउँछ। किन एउटा पर्यटक आउनु भनेको अर्को ठाउँबाट आउने हो, उसको लगाइ खुवाइ अर्कै भएर आउँछन्, उनले बोल्ने शैली अर्को हुन्छ, उसले विभिन्न सूचना पनि बोकेर आउँछ, पैसा पनि बोकेर आउँछ। त्यसले गर्दाखेरि चाहिँ मैले यी चारवटा चिजहरू बोकेर आउने भएकोले गर्दा खालि तपाईँको ती मान्छे ग्राहक मात्र होइन भनेर सम्झिनु पर्यो। ती ग्राहक मात्र होइनन्, त्यसले तपाईँको घरमा जाने नजाने संस्कृति, तपाईँको संस्कृति उसले लान्छ, उसको संस्कृति तपाईँलाई छोड्छ, तपाईँलाई पैसा छोड्छ, तपाईँलाई उसले सूचना पनि छोडेर जान्छ। भारतीय पर्यटकहरूको कन्सेप्टमा कुरा गर्ने भने कहाँ से आए आप भनेर भन्छ भनेदेखि हम फर इक्जाम्पलको लागि सहरसा से आए, सहरसा में कौन चीज़ चलता है भनेर चाहिँ यो चिज होता है वहाँ ज़्यादा, मकै ज़्यादा होता है, मक्का का फ्याक्ट्री है, ये हो, केही न केही त भन्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी त्यही लेभलमा जानुपर्छ होला। त्यसले गर्दा प्रकृतिलाई आधार बनाएर हामीले बेच्नुपर्ने चिजहरू थुप्रै छ, मौलिकतालाई आधार बनाएर बेच्नुपर्ने थुप्रै छ। र सम्पूर्ण व्यवसायी साथीहरूलाई विशेष रूपमा म विशेष आमन्त्रण गर्न चाहन्छु, भन्न चाहन्छु, खास रूपमा तपाईँ पैसा पनि कमाउनुहुन्छ यो अब 82मा तपाईँले आफूले आफूलाई क्षमतावान बनाएर अरूसँग प्रतिस्पर्धी भएर उभिनु पर्नेछ। त्यसो गर्न तपाईँले आफ्ना आफ्ना व्यवसायलाई एकपल्ट रिभ्यू गर्न आग्रह गर्छु कि मैले चलाउँदै गरेको व्यवसाय कति सुरक्षित छ, कति सफा छ, कति सेवाहरू मेरा उत्कृष्ट छन्, मेरा सामानहरू कति उत्कृष्ट छन्, यी सबै कुरा विश्लेषण गर्नुपर्नेछ व्यवसायतिर भनेदेखि तिनै तहका सरकार, खास गरेर चाहिँ स्थानीय तहका सरकारले मेरा धेरै पर्यटक गन्तव्य मध्येमा एउटा गन्तव्य जसलाईबाट मैले बेच्न सक्छु, बाहिर आकर्षित गर्न सक्छु भन्ने गन्तव्य छनौट गर्नुपर्नेछ। त्यसका लागि तपाईँले चाहिँ आफ्ना नीतिहरू पनि त्यही अनुसार तय गर्नुपर्नेछ। म सम्पूर्ण सरकारवालाहरूलाई यो पर्यटन वर्ष 2082 लाई सफल बनाउनको लागि विशेष विशेष रूपमा आग्रह गर्न चाहन्छु।
हवस् त, हामीले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।